ए जुम गर न बाबु, अलि अगाडि।
खै त घोडाघोडीमा आएर घोडाघोडीहरू खै। ल धन्यवाद छ आजका सञ्चालिका, कति राम्री, जति राम्रो बोली उति राम्रो उहाँको रूप रङ्ग होइन त, बुलाकी लगाएको, झपक्क बलेको, के गर्ने यस्तो मान्छेहरू हाम्रो भाग्यमा छैन हो किन केटाहरूलाई भन्नुहोस् त।
सोचे चाहिँ जिन्दगी।
फेरि पनि thank you so much. र कार्यक्रमको अध्यक्षहरू, सम्पूर्ण पदाधिकारीज्यूलाई विशेष विशेष सम्मान छ, श्रद्धा छ। र यो कार्यक्रमलाई सफल बनाउन आउने तपाईँ सम्पूर्ण जे जति हुनुहुन्छ यहाँ सबैलाई हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ। र यो जाडो जाडो मौसमको न्यानो न्यानो माया यहाँहरूलाई। हुन त भनिन्छ जति थोरै चाहिँ ठाउँ त्यति धेरै माया भनिन्छ। आज यो ठाउँमा आएर देख्न पाएँ मैले, जति थोरै यहाँहरू हुनुहुन्छ त्यति धेरै मैले माया पाउँछु भन्ने चाहिँ आशा छ। हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दा यदि साँच्चीकै माया धेरै छ भने उता बाहिर बाहिर जो यताउता गर्नु भएको छ उहाँको लागि सुनाउनको लागि पनि एकचोटि यहाँको कतिको चाहिँ हल्ला चाहिँ आउँदो रहेछ, एकचोटि सुनाउँ त ल। खै यति हो, अझ एकचोटि 1 2 3 गो। अब लास्ट अझ एकचोटि 1 2 3 गो। सकिन्न सकिन्न सकिन्न, यताका मान्छेहरूसँग सकिन्न। यहाँको माया, यहाँको इनर्जी त कति हो कति हो। फेरि पनि ल thank you so much. यो ठाउँमा म पहिलोपटक आएँ, पहिलोपटक यो ठाउँमा आउँदै गर्दा भले यहाँको यो मास, यहाँको उपस्थिति थोरै छ, तर जे जति हुनुहुन्छ अलिकति भए पनि रमाइलो गरौँ भन्ने हो। र अलिकति भर्खर सानसानो नानीहरू आउँदै पनि हुनुहुन्छ र बाहिर जसले मेरो आवाज सुन्नु भएको छ, मिल्छ भने टिकट काटेर, यदि मिल्दैन भने पनि नकाटेर पनि आउनुहोस्, जसो भए नि आउनु चाहिँ आउनुहोस्। अबको लगभग लगभग एक घन्टा नभए आधी घन्टा म यहाँसँग छु। यदि यहाँ रमाइलो मान्नुभयो भने एक घन्टा गाउँछु र आज मात्र होइन, भोलि पनि म यहाँसँगै छु। भोलि पनि शान्ति श्री सायद आउँदै हुनुहुन्छ, शान्तिजीको र मेरो प्रस्तुति रहनेछ। मैले गाएका थुप्रै गीतहरू छन्, मैले बनाएका थुप्रै गीतहरू छन्, मैले गरेका सिर्जनाहरू थुप्रै छन् जो यहाँहरूले अत्याधिक रूपमा मन पार्नु भएको छ। कि कतिले मलाई चिन्नु भएको छ अथवा चिन्नु भएको छैन, तर मेरा सिर्जनाहरू चाहिँ पक्कै यहाँहरूले सुन्नु चाहिँ भएको छ। एउटा गीत यस्तो थियो, सुनाउ र सुनाउ सुनाउ भनेपछि सुनाउ भन्नुभयो नि हो। यदि यहाँहरूले आउँछ भने पनि सँगसँगै गाउँदा पनि हुन्छ। एउटा गीत यस्तो थियो, जिन्दगानी हो, यही हो, यही हो। ल जिन्दगानी दिलमा तिम्रै दसैँ आउला। यो थोते भाइले हेर त, मन परेको त्यसै कहाँ रमरम मरौती तिम्रो रूपै करौती, तिम्रो रूपै करौती। यो गीत सुन्नु भएको छ? अब अर्को गीत थियो एउटा सुर्ती मार्दै मार्दै, सुन्नु भएको छ? कि म तिम्रै हो भन, कि म तिम्रै हो भन, सुर्ती मार्दा मार्दै। यो सोल्टीले सुर्ती खाएको जस्तो मान्छे भने यहाँ पुटुक्क निस्किएको छ, यता बिचको मान्छेले हो कि छुर्पी हो, छुर्पी हो, छुर्पी हो। नभए भने फेरि चाहिँ सुर्ती खाने चाहिँ के अरे चुरोट खाने रक्सी खाने मान्छेलाई केटीले मनै पार्दैन हो कि भन्नुहोस् त। त्यस कारणले सुर्ती रक्सी जन्य चिजहरू चाहिँ खानु हुँदैन। ल सबैजना, कि म तिम्रै हो भन, कि म तिम्रै हो भन, केटी हो नक्कल पर्दा पार्दै, केटा हो सुर्ती खाँदा खाँदै, केटी हो केटा हेर्दा हेर्दै, अब केटा हो केटी छान्दा छान्दै यो पो थियो। र अलिकति मैले यहाँ आमा जस्तो देखिरहेको छु, भाउजू जस्तो देखिरहेको छु, बुवाहरू पनि देखिरहेको छु, दाइहरू जस्तो मान्छे देखिरहेको छु। उहाँको लागि पनि मैले गाएको थिएँ एउटा गीत, कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, मायालाई छोडेर। कतै एउटा बाध्यता छ, एउटा रहर छ, रहर होइन बाध्यता छ, परिस्थिति त्यस्तै छ, समाज त्यस्तै छ, देशको स्थिति त्यस्तै छ। यस्तै यस्तै सेरफेरमा रहेर मैले एउटा गीत गाएको थिएँ, यो यात्रा यहाँले मन पराउनु भएको थियो। अब अलिकति चाहिँ भुराभुरीको लागि एउटा गीत थियो, ए चिया छानेको, ए चिया छानेको, ओलीले मालन के मालन है, ओली बाले मालन अरे, ओली बाले होइन बोलीले, ओलीले होइन बोलीले है त। ए चिया छानेको, ए चिया छानेको, हो यस्तो थियो। अब अझै अर्को गीत थियो, कुन गीत भन्दाखेरि चाहिँ अलिकति गफ गर्दै गीत गाउँ आज है त। एकदम आज मेरो लागि लगभग लगभग पुरै फ्री छ। आज मजाले बसेर उठेर नाचेर यहाँसँग यसो पारिवारिक सुख दुःख कुरा गर्दै, अब भर्खरका केटीहरू जो उमेर बढ्दै गएको छ, जसका लभ परेको छैन तिनीहरूको लागि पनि यसो कुराहरू मसँग केही कुराहरू छन्, जसको बिहे भइसकेका छ उहाँको लागि पनि थोरै केही कुराहरू छन्, अलिकति बुवाको लागि बुवा किसिमकै कुराहरू छन्, सबैको लागि सबै किसिमका कुराहरू छन्। र अलिकति नक्कल नक्कल केटीको लागि पनि छ मसँग, अरेली काँडैले मलाई, ए अरेली काँडैले मलाई। यो भोलि दुईजना शान्तिजीलाई मैले चाहिँ यो कारणले यहाँहरूको खुट्टा खुट्टामा घोषणा चाहिँ हामीले आउनेछौँ भोलि चाहिँ है, ल मिल्छ भने ओके। अझ एउटा यस्तो गीत थियो, त्यसको बेला मैले गाएको थिएँ 2-3 वर्ष अगाडि। हे डालीमा सुगार मैना छ, सोचे झैँ जिन्दगी, हे सोचे झैँ जिन्दगी। यो पनि लगभग लगभग यहाँले सुन्नु भएको छ। अब अर्को गीत थियो, ओए 2 वर्ष कतार बसेर आए, 2-4 लाख पैसा घर पठाए, नाच्ने हो गाउने हो, नाच्ने हो गाउने हो, 1 2 3 4, ए कमाउने नै हो, ए कमाउने नै हो। हो, हामी कति धेरै टाढा पुगिसकेका हुँदो रहेछौँ आफ्नो परिवार पाल्नको लागि, आफ्नो बालबच्चाको भविष्यको लागि, आफ्नो श्रीमतीको लागि, नयाँ चोलीको लागि अथवा नयाँ साडीको लागि, सुनको चुराको लागि, सुनको सिक्रीको लागि कति धेरै पर देश परदेश, पर परदेश भन्नेको त धेरै पर पर रहेछ, कहाँ हो कहाँ हो क्षितिज पारी, जहाँ आफ्नो परिवारको लागि खुसी दिलाउनको लागि हामी परदेश जाउँ, परदेश हुन बाध्य हुन्छौँ। हामी यति कमाउनको लागि चाहिँ केन्द्रित हुन्छौँ कि यति कमाउनको लागि, यति जमाउनको लागि त आफ्नो खुसी कहाँनिर हुन्छ भन्ने कुरा पत्तै नपाइँदो रहेछ। कहिलेकाहीँ यस्तो रङ्ग रमाइलो हुन्छ, गाउँठाउँमा मेला महोत्सव हुन्छ, त्यसमा रमाउनु अलग कुरा हो, तर परिवारसँग रमाउनु, आफ्नो एउटा जीवनशैलीसँग रमाउनु पनि फरक कुरा रहेछ। कमाउँदा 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 रमाउने कतिखेर हो त्यो चाहिँ बिर्सिँदा रहेछौँ अथवा भुलिँदो रहेछ। यस्तै यस्तै सेरोफेरोमा रहेर गीत बनाएको थिएँ मैले, अत्याधिक रूपमा यहाँले मन पराउनु भएको। अर्को गीत थियो एउटा, नहेर त्यसरी माया सार्दा छ, ओहो नहेर त्यसरी माया सार्दा छ। ल एकछिन नमस्ते भनौँ, नमस्ते, अझै चाहियो नमस्ते।
यो सबैले सुन्ने गरेर कि यो लब यो चाहिँ जति पनि बार लगाएको छ यो भकिर गरेर चाहिँ नमस्ते भनाउँदा। ओके, 1 2 3 गो, नमस्ते। ल, thank you, thank you so much. फेरि पनि घोडाघोडी सांस्कृतिक तथा पर्यटन महोत्सव 2080 का सम्पूर्ण पदाधिकारीहरू र यो फेरि पनि यो महोत्सवलाई सफल बनाउन तपाईँ सम्पूर्ण मेरा सङ्गीत प्रेमीहरू सबैलाई हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ। जाडोको मौसम छ, भले थोरै यहाँ तपाईँको उपस्थिति छ, यो उपस्थितिमा मैले अलिकति केही चाहिँ केही सिर्जनाहरू, केही गीतहरू म गाउन चाहन्छु। जे जति हुनुहुन्छ रमाउनु चाहिँ पर्छ भन्ने हो। ओके, सुरुवातमा मन परेको मान्छे त्यसै कहाँ छोडौला यो गीत गाउँछु। र यहाँको अस्ति अलिकति जोस आयो, अझै गाउने अझै रमाउने हो, हामीलाई थोरै भएर नहेप्नुहोस् भनेर भन्नुहुन्छ भने म अझै एक दुईवटा टुक्का चाहिँ म थप्नेछु। ओके, मन परेको मान्छे त्यसै कहाँ छोडौला यो गीत गाउन चाहन्छु। र मैले देखिरहेको छु विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने पत्रकार साथीहरू, सरहरू, यहाँ सबैलाई विशेष सम्मान श्रद्धा व्यक्त गर्दै मन परेको मान्छे त्यसै कहाँ छोडौला यहाँको लागि। जिन्दगानी।
कसैलाई हेर्दा यति राम्रो लाग्छ, यो केटीलाई त जसरी पनि पटाउनु पर्छ भनेर उसको कहिलेकाहीँ साथीलाई चाहिँ फकाएर हुन्छ कि, उसको फुपूलाई फकाएर हुन्छ कि, उसको भाउजूलाई फकाएर कि, मन परिस्थिति पऱ्यो भने यसलाई जसरी पनि पटाउन मन लाग्छ, हो कि यस्तै हुन्छ मेरो स्कुल लाइफमा, अलिकति कलेज लाइफमा कोही कति यस्तो मन पर्ने थियो। त्यो केटीलाई पटाउन मैले हर किसिमको चाहिँ उपायहरू भयो, तर के गर्नु पट्दैन। कुनै केटी त फेरि यस्तो झ्याउ हुन्छन् कि हेर्नुहोस्, पट्टिनै पट्टिने हो कि यस्तो केटा, गाह्रो छ, कहिले काहीँ गाह्रो छ। तर ए नाच्ने गीत नै हो साथी, अझै उठो बस्नु चाहियो तपाईँहरूलाई। होइन, म गाउँछु बिस्तारै। आज अलिकति रमाइलो हुन्छ, आजभन्दा भोलि अझै रमाइलो होला, भोलिभन्दा अझै पर्सि अझै मास सँगसँगै अझै उपस्थिति यहाँको पनि रहनेछ थुप्रै, अझै रमाइलो हुँदै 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 जाने हो। तर आज जे जस्तो छ रमाइलो गरौँ र जे जति उपस्थित हुनुहुन्छ यहाँहरूको, र मैले चाहिँ सकेसम्म यहाँलाई चाहिँ जे जति हुनुहुन्छ यहाँको धोको पुऱ्याएर चाहिँ म फर्किनेछु भन्ने छ। अब चाहिँ कुन गाउने होला? उठ बस। एउटा गीत यस्तो थियो, दोहोरो मादल कहाँ बज्यो भनेको गुरुङ गाउँमा हुन्छ के त्यो, यति राम्रो को नाच्यो भनेको मेरै माया होइन के अरे त्यो होइन नाचेको होइन। अलि अगाडि एउटा गीत गाएको थिएँ मैले, यहाँले अलिकति सेन्टी गीतहरू पनि सुन्नुहुन्छ, जो अलिकति सुन्ने खालको गीतहरू सुन्नु भएको छ कि भएन। एउटा गीत गाएको थिएँ मैले, के भन्नुभएको थियो म यसो चाहिँ यहाँले जुन जुन रोज्नु भएको छ, जुन जुन गीत भन्नुभएको छ म गाउने छु, सबै खालको गीतहरू गाउने छु। थोरै अलिकति बाक्लो उपस्थिति पनि हुँदैछ, बिस्तारै मान्छेहरू पनि आउँदैछन्, त्यस कारणले गर्दा मैले यसो होल्ड गर्दै यहाँसँग कुरा गर्दै मैले चाहिँ म आउँछु, त्यहाँ पनि आउँछु। थोरै उपस्थिति बाक्लो उपस्थित हुन दिनुहोस्, उताबाट बल्ल आउँदै हुनुहुन्छ सरहरू, साथीहरू आउँदै हुनुहुन्छ, अलिकति यो बाक्लो पनि देखियोस्, थोरै रमाइलो अझै हुन्छ। अब एउटा गीत छ जो मैले अलिकति अगाडि गाएको थिएँ, एउटा झलीको आउँदैन र ओ सानो यति माया लाउँदैन र ओ तिम्रो यति माया लाउँदैन र लगायत एउटा रुकुमतिरको पनि एउटा गीत गाएको थिएँ मैले, रुकुमतिरको एउटा घटना घटेको थियो, एउटा यस्तो गीत थियो, सुनाऊ ल है। आज यसो कुरा पनि गर्दै अनि चाहिँ नाच्दै गाउँदै पनि गर्ने हो, अलिकति सुख दुःख पनि कुरा गर्दै गरौँला, अलिक नजिक भएर आज, किनकि यहाँ म नजिक नजिक भएर म यहाँसँग कुरा गर्न सक्छु, अझै खुलेर कुरा गर्न सक्छु, किनकि आज मजाले म यहाँको नजिक भएर यहाँसँग चाहिँ मजाले कुरा गर्न सक्छु, मजाले सुख दुःख गर्न सक्छु। त्यस कारणले गर्दा नआत्तिनु होला, नाच्न गाउन नआत्तिनु। एउटा गीत थियो, सानो सानो घर छ मेरो, यो ठाउँको नाम के हो? सुखद। ओके, सानो सानो घर छ मेरो सुखद भन्ने ठाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको। अब यहाँनिर सुनाले सुनार भन्न पाउनुपर्छ, विश्वकर्माले विश्वकर्मा भन्न पाउँछ, मगरले मगर भन्न पाउँछ, बाहुनले बाहुन भन्न पाउँछ, ठकुरले ठकुरी भन्न पाउँछ, छेत्रीले छेत्री भन्न पाउँछ, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दा नामले पाएको कामले पाएको कामी दाइको छोरो, नलाउ माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र मैले छोको खान्छौ र। हो कि होइन भन्नुहोस्? अब मेरो घर।
मान्छे तपाईँको घरमा चल्न पर्छ, तपाईँको घरको मान्छे मेरो घरमा चल्न पर्छ। यी उहिलेका कुहिलेका कुरा छोडिदिनुहोस्। अब समाज परिवर्तन भइसक्यो, देश पनि बिस्तारै परिवर्तन हुँदैछ। अब मात्र के चिजको फरक हो भने त्यो सोचको र यो सोच पनि बिस्तारै परिवर्तन होला, हो कि भन्नुहोस् त? खुलेर माया गर्न पाउनुपर्छ, खुलेर चाहिँ पिरती लाउन पाउनुपर्छ। यहाँ को सानो, को ठुलो, को धनी, को गरिब, यस्ता वाहियात कुराले अब यो समाज अल्झिनु हुँदैन, हो कि भन्नुहोस् त? त्यस कारणले कति घटनाहरू घटे यो विभेदको चाहिँ सवालमा, कति घटनाहरू घटे धनी र गरिबको सवालमा। त्यस कारणले अब यस्तो घटनाहरू सुन्न चाहिँ नपरोस्, अब यस्तो घटनाहरू चाहिँ दोहोरिएको सुन्न नपरोस्, हो कि भन्नुहोस्? हो। त्यस कारणले गर्दा मायामा सानो ठुलो, धनी गरिब, कालो गोरो, नेप्चो थेप्चो नेप्चो केही पनि भए चाहिँ केही हुँदैन, हो कि होइन भन्नुहोस्? त्यही भएर यदि तपाईँको मन स्वच्छ छ, सरल छ, चाहिँ राम्रो निस्वार्थ छ भने त्यो मायाको बल्ल अर्थ छ, त्यो प्रेमको बल्ल अर्थ छ, त्यो घरको बल्ल अर्थ छ, त्यो जीवनको बल्ल अर्थ छ। भन्दै अब चाहिँ कुन गाउने होला? कमाउने पनि हो, रमाउने पनि हो, होइन त? ओके, अहिले चाहिँ म ओके यहाँकै रोजाइमा म कमाउने पनि हो, रमाउने पनि हो, लगाइदिनुहोस्। यतातिरका केटीहरू मलाई खुब मन परेको छ है। यो कपाल छोड्ने मान्छे त झन् मलाई परलय मन पर्ने गर्छ। त्यही माथि रातो रातो यो कुर्ती लाउने मान्छे के भन्छ, पाट लाउने मान्छे झन् कति हो कति मन पर्छ। कालो टिकी लगाएको त झन् देख्नै हुन्न। ल 2 वर्ष कतार बसेर आए, 2-4 लाख पैसा घर पठाए। ए नाच्ने हो गाउने हो, ए नाच्ने हो गाउने हो। 1 2 3 4। कमाउने नि हो, रमाउने नि हो, कमाउने नि हो, रमाउने नि हो, माया कमाउने नि हो, रमाउने नि हो। सबैले कमाउने नि हो। ल है, ल है, ल है, यो बारलाई भार दिन पर्छ कि ल। ए बेभारले आफ्नो पराई चिन्ने हो, शत्रुको सामु हाँस्दै हिँड्ने हो, ए नाच्ने हो गाउने हो, ए नाच्ने हो गाउने हो। कमाउने नि हो, रमाउने नि हो, माया कमाउने नि हो, रमाउने नि हो, कमाउने नि हो, रमाउने नि हो, माया कमाउने नि हो, रमाउने, सबैले कमाउने नि हो, कमाउने नि हो, कमाउने नि हो, कमाउने नि हो। ए भण्डारी जाउँला, नेपालगञ्ज जाउँला, जिउरो पड्काउँदै चटपटे खाम्ला, ए नाच्ने हो गाउने हो, ए नाच्ने हो गाउने हो। कमाउने नि हो, रमाउने नि हो, माया कमाउने नि हो, रमाउने नि हो, कमाउने नि हो, रमाउने नि हो, माया कमाउने नि हो, रमाउने नि हो। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। ए लोभको भाँडो भरिन्न हजुर, कसैको चासो गरिन्न हजुर, ए नाच्ने हो गाउने हो, ए नाच्ने हो गाउने हो। 1 2 3 4। कमाउने नि हो, कमाउने नि हो, ए कमाउने नि हो, रमाउने नि हो, माया कमाउने नि हो, रमाउने नि हो। कोही त धुलो उडेको हो।
चिन्ता छैन, नाच्ने हो गाउने हो।